नमस्कार, हार्दिक स्वागत। श्रद्धेय अग्रज सर्जक दुर्गादेवी नेपाल आमाको बगेको खोला संस्मरणात्मक पुस्तक यो सस्वर वाचन गर्दै आइरहेकी छु। 36औं पाठमा पुगेकी छु। 36औं पाठ रहेको छ डेरामा बस्दाका दिनहरु। त्यसबेला हामी 12 दिनसम्म दाजुको घरमा बसेका थियौँ। दाजु कलकत्ताबाट फर्कनु भएपछि भाउजू र म भएर डेरा खोज्न थाल्यौँ। गोस्वारामा नै अहिलेको वीरेन्द्र सभागृहको पश्चिमतिरको गल्ली स्थित कुलप्रसाद बिचारी सुवेदीको घरमा महिनामा 40 रुपियाँ भाडा दरका दुईटा कोठा पाइएको थियो। कान्छा दाजुको घर पनि गोस्वारा 3 पैनीमा नै थियो। हामी सुवेदीका घरमा सर्यौँ। सुवेदीका घरमा बसेपछि भने भाउजूले हाम्रो हेरविचार गरिरहनुभयो। शनिबारे हाटबाट हप्तै हप्ता उहाँको घरमा काम गर्ने केटालाई मेरी भाउजूले मेरा लागि पनि सब्जी किन्नका लागि पठाइदिनुहुन्थ्यो। त्यही केटाले हाम्रा घरका लागि चाहिने दाल चामल पनि किनेर ल्याइदिन्थ्यो। म किनमेल गर्न जान सक्दिनथेँ। 3 जना नानीहरूको स्याहार सुसार, घर परिवारको खानापिनाको बन्दोबस्त, लुगाफाटा धोई पखालीले मलाई भ्याइ नभ्याइ हुन्थ्यो। मेरा दुलाले बिहान 6 बजेको पहिलो घन्टीको कक्षा भ्याउन पाञ्चाली स्थित महेन्द्र मोरङ कलेजसम्म हिँडेर पुग्नका लागि 3 पैनी स्थित त्यस डेराबाट 5:15 बजे नै हिँड्नु पर्थ्यो। त्यसका लागि उहाँ 5 बजे उठ्नुहुन्थ्यो। म बेलुकी नै दाउराको चोइटाको बन्दोबस्त गरेर राख्थेँ र उहाँका लागि फिक्का चिया पकाइदिन्थेँ। उहाँले त पर्दैन भन्नुहुन्थ्यो, तर मेरो मनले मान्दैनथ्यो। मेरा दुलाले महिनामा 300 रुपियाँ तलब पाउने गरी महेन्द्र मोरङ कलेजमा पढाउन थाल्नुभएको थियो। त्यसबेला एकजना देवर र एउटी नन्द समेत गरेर त्यहाँ हामी 7 जनाको परिवार थियौँ। त्यसबेला 18 रुपियाँमा एक मन बासमती चामल पाइन्थ्यो, तर पनि हामी अलि सस्तो चामल नै खान्थ्यौँ। 2 आना लिटर दुध, 2 आना किलो चिनी, 4 आना किलो रहर दाल, 1 आना किलो मुसुरी दाल, 4 आना किलो तोरीको तेल पाइन्थ्यो। खसीको मासु 2 रुपियाँ किलो थियो। हामी हप्तामा 2 पटक जसो मासु खान्थ्यौँ। भाउजूको काम गर्ने केटालाई एक हप्ताको लागि 200 रुपियाँ दिएर तरकारी किन्न पठाउँदा एक झोला ल्याइदिन्थ्यो। तर पनि कलकत्तामा जस्तो खुकुलो गरेर मिठो मिठो खाना भने विराटनगरमा हामीलाई गाह्रो थियो। किनभने कलकत्तामा मेरा पतिको आम्दानी भइरहन्थ्यो। यहाँ महिना मरेपछि मात्र पैसा आउने र 300 रुपियाँले सबै खर्च महिनाभरि नै पुर्याउनु पर्ने थियो। मेरा छोरीहरू त्यति साह्रो बिरामी पर्दैनथे, त्यसैले पनि खर्चमा बचत थियो। सुवेदीको घरका कोठाहरू साह्रै साना साना थिए। हिउँदभन्दा पनि वर्षायाममा सुवेदीको घरको कष्ट बयान गर्न नसकिने खालको थियो। त्यस घरको चर्पीसम्म पुग्ने बाटोमा वर्षाको पानीले डुबान हुन्थ्यो। चर्पी जाँदा पौडी खेल्दै जस्तै जानु पर्थ्यो। त्यस पानीमा पनि चर्पीका दिसा पिसाब जताततै तैरिरहेको हुन्थ्यो। नर्ककुण्ड भनेको यस्तै हुन्छ होला जस्तो लाग्थ्यो हामीलाई। यी यावत कुराले गर्दा हामीलाई त्यस डेराबाट मुक्ति चाहिएको थियो। बिचारीको घरभन्दा अलिक गतिलो र सस्तो पनि घर पाएदेखि हामीलाई राहत र केही बचत हुने थियो भन्ने हामीलाई लागेको थियो। त्यसैले हामी घर खोज्न थाल्यौँ। कोशी अञ्चल अस्पतालकै छेउको गणेश थानका बाजेको घरमा हामीले 30 रुपियाँमा दुईटा कोठा पायौँ। महिनाको 10 रुपियाँ भए पनि सस्तो भयो भनेर हामी सुवेदीका घरबाट आचार्यका घरमा सर्यौँ। आचार्यको घर पनि अहिलेको वीरेन्द्र सभागृहकै पूर्वपट्टि थियो। घर त सर्यौँ, तर नयाँ घर रहेछ। चिसो यत्तिकै बयान गरी साध्य नै थिएन। तीन तीनवटा डसना ओछ्याउँदा पनि माथिसम्म चिसो आउँथ्यो। त्यस घरको हाम्रो कोठाको पछिल्तिर एउटा ओछ्यान बराबरको खाली जग्गा थियो। त्यो खाली जमिन देखेपछि मलाई त्यसमा साग छरेर खान मन लाग्यो। मैले घरबेटीसँग अनुमति मागेँ, तर उनीहरूले हुँदैन, हामीलाई नै चाहिन्छ भने। तर त्यसको 2-4 दिनपछि फेरि उनीहरूले नै बारीपट्टिकै अलिकति जमिन दिए अनि मैले पनि त्यसमा मुला र रायोको बिउ किनेर छरेँ। यो 2020 साल भदौ अन्तिमतिरको कुरा थियो। साग बाक्लै उम्रियो अनि त्यही टिप्दै हामीले खान थाल्यौँ। तरकारीको हाम्रो सानोतिनो समस्या पनि त्यस सानो बारीले समाधान गरेको थियो। त्यस बेला 3 महिनादेखि मलाई एकनास खोकी लागिरहेको थियो। एक साँझको खानामा मैले पनि डराउँदै भए पनि त्यही साग र भात मजाले खाएँ, तर अचम्म मलाई भोलिपल्टदेखि खोकी लाग्न छोड्यो। त्यस घरमा हामीले त्यसै वर्षको दसैँ तिहार मनायौँ। लगभग 3 महिना हामी त्यस घरमा बस्यौँ। त्यस बेलाको विराटनगरमा चर्पीको हिसाब बेग्लै थियो। चर्पीमा दिसा पिसाब टिनको भाँडामा थापिन्थ्यो। त्यसरी थापेको टिन भरिएपछि त्यसलाई एकजना मानिसले बोकेर कतै टाढा लगेर दिसा फालेर टिन फिर्ता ल्याउँथे। त्यस्तो काम गर्ने मानिसलाई मेत्तर भनिन्थ्यो। त्यस्तो काम गर्नेलाई भाँडो फाले अनुरूपको पैसा दिइन्थ्यो। मेत्तरलाई दिने पैसा भाँडावालाहरूसँग उठाइन्थ्यो। त्यसैले हाम्रा घरमा पाहुना आउन साथ घरबेटीले चर्पीका लागि भनेर थप पैसा माग्थे। त्यसरी पैसा मागिरहने र घर पनि निकै नै चिसो भएका कारण हामीले त्यस घरबाट पनि सर्ने निर्णय गरेका थियौँ। हामी त्यसै घरमा बसेका बेला मेरी जन्तरी नन्द पनि हामीसँग बस्न आउनुभएको थियो। खासमा उहाँलाई पनि टिबी रोग लागेको थियो। एक महिना हामीसँग बसेर उपचार गराएर उहाँ फर्किनु भएको थियो। त्यसको एक वर्षमा नै उहाँको स्वर्गवास भएको थियो।
कलेज पनि नजिक र अहिलेको भन्दा पनि सस्तो र सुविधा भएको घरको खोजीमा मेरा पति लाग्नुभएको थियो। मेरा पतिले पढाउने मोरङ कलेज पाञ्चालीमा थियो। कलेजमा पढाउने क्रममा नै अग्निप्रसाद रिजालसँग मेरा पतिको मित्रता भएको थियो। अग्निप्रसाद रिजालसँग पछि हाम्रो पारिवारिक सम्बन्ध निकै प्रगाढ भयो। म रिजालकी भान्जी भएको थाहा पाएपछि उहाँले मलाई बहिनी नै बनाउनु भयो। मेरा चार भाइ दाजुहरूमा उहाँ पनि थपिएर 5 भाइ भएको मलाई उहाँले गर्नुहुने व्यवहारद्वारा अनुभव भएको थियो। त्यसबेला अग्निप्रसाद दाजु र मेरा दुलाहा भएर 3 टोलियामा हाम्रा लागि घरको बन्दोबस्त गर्नुभएको थियो। विराटनगरको ट्राफिक चोकबाट पैदल 15 मिनटमा पुग्न सकिने र त्यस घरबाट पनि मोरङ कलेज पुग्न 15 मिनट लाग्ने भएकाले उक्त घर हाम्रो पायक पर्ने किसिमको ठहर हामीले गरेका थियौँ। झन्डै 3 कट्ठा जग्गा चर्चेको त्यस घरको छाना खपडा टायलको थियो। त्यस घरमा दुईटा कोठा थिए। कोठाको ढोका पूर्वतिरबाट थियो। घरको पश्चिमतर्फ सडक थियो। पूर्वतिर नै अलि परतिर खरको छाना भएको टाटीले घेरेको कच्ची भान्साघर थियो। पश्चिमतिर नै पानी खाने चापाकल थियो। भान्साघरको पछाडिपट्टि बारी थियो। बारीकै एका छेउमा कच्ची चर्पी थियो। यस घरको भाडा मासिक 20 रुपियाँ थियो। हामी त्यस घरमा सरेका थियौँ। त्यहाँ आएपछि भने हामीलाई निकै सहज भएको थियो। घरबेटीसँग बस्नु नपर्ने भएकाले उक्त घरमा बस्दा हामीलाई स्वतन्त्रताको अनुभव भएको थियो। आफ्नै घर जस्तो लाग्ने त्यस घरसँग गाँसिएको बारीमा हामीले मनग्गे तरकारी रोपेका थियौँ। आफूहरूले खाएर पनि खाइ नसक्ने गरी फलेका तरकारीहरू टोल छिमेकमा समेत हामीले बाँड्ने गर्थ्यौँ। त्यस घरमा सरेपछि नै इन्दिरालाई पनि नजिकैको प्राथमिक पाठशालामा भर्ना गरिदियौँ। कान्छा देवर मदन सरस्वती हाई स्कुलमा 10 कक्षामा पढ्न थाल्नुभएको थियो। त्यसै बेलादेखि उहाँले आफ्नो नाउँ मेदिनी राख्नुभएको थियो। मेरी खन्तरी नन्दको पनि बालिका विद्यालयमा 10 कक्षामा नै नाउँ लेखाइदिएको थियो। तर नन्दले चाहिँ पढाइमा मन नलगाएपछि 2 वर्षपछि उनलाई पिताकै समीपमा फिर्ता पठाइदिएका थियौँ, जसले गर्दा उनको पढाइ पनि अघि बढेन। हाम्रा घरबाट गएपछि मेरा ससुराले नै ढकाल कुटुम्ब खोजेर उनको बिहे गरिदिनु भएको थियो। मिठो संस्मरण 36औं, शीर्षक डेरामा बस्दाका दिनहरु वाचन सकिएको छ। नमस्कार।